लगभग 3-4 दिन भइसक्यो क्या, यसरी नै परिरहेछ, एकछिन पर्ने एकछिन रोकिने, लगालग दिनदिनै परिरहेछ क्या यसरी। 12 बजी थियो क्यारे अर्जेन्टिनाको म्याच, पोर्चुगलको 9-10 कति बजी थियो। अनि उहाँ चाहिँ यहाँ अङ्कलको को पर्नुहुन्छ दिदी?
दिदी, मेरो दिदी।
So good morning guys, welcome to my new video. So आज चाहिँ म बिहानै उठेको छु, लगभग 6:20 जस्तो भइरहेछ। एन्ड उठेको भर्खर उठेको साउन्ड पनि कस्तो भइरहेछ होइन। सो मेरो चाहिँ 7 बजीदेखि काम छ। एन्ड काम चाहिँ यहाँ मेरो घरबाट चाहिँ लगभग 10 मिनट्स जस्तो मात्रै छ क्या गाडीमा, 10-15 मिनट्स म्याक्सिमम्। अनि त्यो भएर चाहिँ अहिले 6:20 भयो। अनि अहिले उठेको छु, अनि त्यही भएर 10-15 मिनट अगाडि मात्रै हिँड्दा हुन्छ। सो फर्स्टमा चाहिँ अब काममा जानलाई केही बनाएर खान्छु। सो आज पनि लाइक न्यू डे न्यू भ्लग हो, के के गरिन्छ आजको दिनमा हेरौँ। फर्स्टमा चाहिँ अब अन्डा पकाउँ होला। सो राइट, यो पाल्कन्जेल चाहिँ म पहिला फ्रेस मुखसुख पनि केही धोएको छैन, सो फ्रेस नै हो जान्छु म। Let's go. So guys, म चाहिँ रेडी भएर नै आइसकेँ होइन। अनि यहाँ ब्रेकफास्ट अघिको अन्डा रेडी भइसकेको छ। यो चाहिँ मेरो ब्रेकफास्ट आजको यो। अनि के भन्छ, बिहानदेखि चिनी के खानु भनेर चिनी चाहिँ चिया चाहिँ खाइनँ, यो चाहिँ तातो पानी मात्रै हो। सो यो सब यो खान्छु अनि त्यसपछि निस्किन्छु। सो गाइस, अहिले चाहिँ म त्यही ब्रेकफास्ट खाएर गाडीमा आइसकेको छु है। एन्ड बिहानदेखि नै खतरा पानी परिरहेछ क्या अहिले, यहाँ हेर्न सक्नुहुन्छ है, बब्बाले पानी परिरहेछ। यस्तो पानी पर्न थालेको चाहिँ लगभग 3-4 दिन भइसक्यो क्या, यसरी नै परिरहेछ, एकछिन पर्ने एकछिन रोकिने, लगालग दिनदिनै परिरहेछ क्या यसरी। अनि जाडो पनि त्यति नै छ फेरि। अनि यो जाडो महिनामा बिहान उठेर हिँड्नु कस्तो हुन्छ लास्टै, मलाई चाहिँ मनै पर्दैन बिहान बिहान काम भएको जाडो महिनामा चाहिँ, मोस्टली चाहिँ जाडो महिनामा हो होइन। त्यही पनि अब सिफ्टहरू भएपछि त जानै पऱ्यो। Let's go. अब 6:50 जस्तो भइसकेको छ, म चाहिँ गाडीमा आएर कोल्ड स्टार्ट गर्दैछु। अनि अब चाहिँ म सिधै अब काम जान्छु अहिले चाहिँ। अनि अब हजुरहरूलाई चाहिँ सिधै काम सकेपछि मेरो चाहिँ 7 to 2 छ काम, 2 बजीतिर भेट्छु है त।
A few hours later.
So guys, काम सकेर I'm back है। लगभग अहिले 2, 2:30 जस्तो हुन लागिसकेको छ। एन्ड अब अघि खाजा चाहिँ उता काममै खाएँ, खाना लिएर गएको थिएँ खास गरी बिहान त्यो ब्रेकफास्ट भइहाल्यो, त्यसपछि चाहिँ काममै गएर खाएँ अलिकति चाहिँ। अनि गाइज, अनि त्यसपछि फिफा वर्ल्ड कप चलिरहेछ नि त अहिले होइन। अनि आज पोर्चुगलको पनि म्याच थियो, अर्जेन्टिनाको पनि म्याच थियो। अनि सो त्यो दुइटै म्याच चाहिँ सकिसक्यो क्या अहिले 2 बजे चाहिँ, 12 बजी थियो क्यारे अर्जेन्टिनाको म्याच, पोर्चुगलको 9-10 कति बजी थियो। एन्ड मैले हेर्न पाइनँ, अब काममा चाहिँ लाइक अलिअलि झलक झलक चाहिँ हेरेको थिएँ, टिभी अन थियो, तर राम्रो छ हेर्न पाइनँ। सो त्यही भएर चाहिँ अहिले चाहिँ गएर हाइलाइट हेर्छु म, टिभीमा हाइलाइट हेर्नु पऱ्यो। अनि अब अर्को भनेको अब काम गरिरहेको छु, खासै थाका त छैन, त्यही पनि एकछिन टिभी हेर्दै रेस्ट गर्छु। सो मेन चाहिँ अब हाइलाइटहरू हेर्छु है त। ल भन के भइरहेछ?
नमस्ते, आज आन्टीको बर्थडे पार्टी भइरह।
ल सो गाइस, आज चाहिँ यहाँ घरमा बर्थडे पार्टी छ, बर्थडे आन्ट बर्थडे मान्छे चाहिँ हो। ह्याप्पी बर्थडे आन्टी। ल सबैले ह्याप्पी बर्थडे भन्नु एकचोटि।
ल Happy birthday mummy.
ए ल ह्याप्पी बर्थडे। ल अनि
Happy birthday, happy बर्थडेको सुरुवात भयो है। पहिलो यो पहिलो संस्करण,
रहेछ यहाँ अङ्कलहरू हुनुहुन्छ, यहाँ दिदी हुनुहुन्छ।
पहिलो संस्करण।
हेलो ल रमाइलो गरौँ।
हजुर सेतो कतिवटा छन्? सेतो यति हो,
सेतो
पाँचवटा भयो।
होइन, सेट त सकियो।
हो,
ल न यसले गर्नु, अरू कालो गर्नु नभए।
श्रीमतीज्यूलाई 50 वर्षको उद्घाटन गर्ने हाफ सेन्चुरी पुरा, हाफ सेन्चुरीको पुरा यस्तो अस्ट्रेलियामा आएर हाफ सेन्चुरी मनाउन पाउने त अति भाग्य मानिने क्या नि।
Hello, hi friends. यहाँ चाहिँ डेकोरेसन चल्दैछ बर्थडेको अनि there are a lot of balloons here. And you see Ashrita, this is me, Deepa. This is my friend Abhik.
And this is me, sister
Ashrita. And we're here to celebrate the birthday party and we're decorating the venue right now.
Happy birthday to you. Happy birthday. ल guys, birthday celebration going on है मजाले।
हो ल
ल आन्टी फेरि पनि ह्याप्पी बर्थडे।
धन्यवाद, धन्यवाद अभि भाइ।
ल है।
अब तिमीहरू नजिक हुनाले धेरै धेरै अब यहाँ सँगसँगै हुनाले अब अहिले यो अस्ट्रेलिया हो कि नेपाल हो भन्ने कुरो पनि हामीलाई कन्फ्युज भइरहेछ है। बाहिर घुम्दा के अरे अस्ट्रेलिया, भित्र कोठाभित्र पस्यो भने नेपालै जस्तो लागिरहेछ हामीलाई फेरि।
सो उहाँ चाहिँ कसरी आन्टी अङ्कल हुनुभयो भन्दाखेरि चाहिँ यहाँ दिदीको मम ड्याड हुनुहुन्छ।
रमाइलो छ।
दिदी चाहिँ यहीँ सँगै हामी युनिट सेयरिङ हो होइन, तर आफ्नै फ्यामिली जस्तै भइसकेको छ यहाँनिर अब एक दुई महिनामा होइन।
होइन, हामीलाई पनि एकदम नै के अरे एक्लोपन महसुसै भएन कि नानी काममा गयो पनि उ पनि अब यताउता गर्दाखेरि यहाँ अभिहरू हुँदा दिपा अभि अनि अब हाम्रो विपिन छोरा आश्रित पनि सबै हुँदाखेरि भएन भनेर अब यहाँ विपिन दिदी है, हाम्रो शिव भेना सँगसँगै आउने गर्ने गरेर हामीलाई चाहिँ अस्ट्रेलियाको चाहिँ कुनै त्यस्तो एक्लोपन महसुस भएन। अब हामी चाहिँ अब 3-3 महिनामा जाने, 3-3 महिनामा आउने, 3 महिनामा यहाँ बस्ने, 6 महिना घर फेरि 3 महिना फेरि आउने पाउने गर्ने प्लान छ है हाम्रो। कसो श्रीमती हो?
अनि उहाँ चाहिँ यहाँ अङ्कलको को पर्नुहुन्छ दिदी?
दिदी, दिदी, मेरो दिदी, मेरो कान्छो मामाको जेठो छोरी।
धन्यवाद तपाईँलाई नै आइदिनु भएकोमा है। अनि उहाँ चाहिँ दिदीको साथी एन्ड उहाँ चाहिँ आश्रिता दिदी, Bipin bro, Bipin sir,
हेलो Bipin bro.
Bipin sir आज त सरै देखिरहेछ नि। अनि अङ्कल है।
मेरो।
अनि ऊ दिपा चाहिँ कहाँ लुकी लुकी। सो राइट गाइज, बर्थडे पनि मनाइयो, खानासाना खाइयो होइन, मजाले पेट फुल भइसकेको छ। अनि सबैजना जानु पनि भइसक्यो। जोस रमाइलो भयो आज। होप सो भिडियो कस्तो लागेको छ कमेन्ट गर्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। भिडियो राम्रो लागेको छ भने लाइक गरिदिनु होला। केही क्वेसन छ भने कमेन्ट गर्नु होला। एन्ड यो भिडियोलाई यति नै गर्न चाहेँ मैले। See you in the next video. Keep loving, keep supporting Mist Vlog. Peace.